न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। हिन्दू धर्मावलम्बीको दोस्रो ठूलो पर्व तिहार मंगलबारदेखि सुरु। पहिलो दिन काग तिहार मनाइयो। भूतपूर्व सैनिक कल्याणकारी संस्थाको 12औं वार्षिक साधारण सभा सम्पन्न। कार्यक्रममा कुल 6,60,171 रुपैयाँ बराबरको आय व्यय प्रस्तुत। तत्काल सरकारबाट नबाहिरिने नेकपा माओवादी केन्द्रको निर्णय, कांग्रेसले चुनाव सार्न खोजेको आरोप। आसन्न निर्वाचनमा नेपाली कांग्रेससँग देशैभर तालमेल गर्ने नयाँ शक्ति पार्टी नेपालको तयारी। बाबुराम भट्टराईद्वारा नेपाली कांग्रेससँग 15 सिटको चुनावी तालमेल प्रस्ताव। र पोर्चुगलका दुई छुट्टा छुट्टै स्थानको जंगलमा भएको आगलागीका कारण कम्तीमा 31 जनाको ज्यान गयो। अब समाचार विस्तारमा। मंगलबारदेखि हिन्दू धर्मावलम्बीको दोस्रो ठूलो पर्व तिहार कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म 5 दिन मनाइने भएकाले यो पर्वलाई यमपञ्चक पनि भनिन्छ। तिहारको पहिलो दिन मंगलबार काग तिहार हो। धार्मिक मान्यता अनुसार यमराजको सन्देशवाहकको रूपमा मानिएको कागलाई यस दिन यमदूतकै रूपमा लिई पूजा गरेर खानेकुरा दिई सत्कार गरिन्छ। कागले सबैलाई समान दृष्टिले हेर्ने र अन्न बालीमा लाग्ने किरा फट्याङ्ग्रा खाइदिने गर्दछ, जसले गर्दा कृषि क्षेत्रमा निकै राम्रो उत्पादनमा सहयोग गर्दछ। कागलाई यमराजको सन्देश सुनाउने यमदूतका रूपमा पनि लिइन्छ। धार्मिक मान्यता अनुसार वैदिक कालमा भगवान विष्णुले खुसी भई बलि राजालाई कार्तिक कृष्ण पक्षका अन्तिम 5 दिन तिनै लोकको राज्य माग गर्न पाउने वरदान दिएको र अन्तिम 5 दिन बलि राजाले आफ्नो राज्यभरि दीपावली भगरी झकीझकाउ पारेको कथासँग जोडिएको छ। यस्तो गरेमा धनकी अधिष्ठात्री देवी महालक्ष्मी खुसी भई सबैको घर घरमा बास गरी धन धान्यले भरिपूर्ण पारिदिन्छन् तथा यमराज पनि खुसी हुन्छन् भनी भगवान विष्णुले बलि राजालाई वरदान दिएको मान्यता छ। पौराणिक कथा अनुसार बलि राजाले राज्य गर्ने 5 दिन यमराजले पनि फुर्सद पाउने हुँदा आफ्नी बहिनी यमुना कहाँ गई स्वागत सत्कार पाई पुजिएका र यमराजले पनि बहिनी यमुनाको पूजा गरी वस्त्र आभूषणहरू दिई भातृ स्नेह जनाएकाले यमपञ्चकको अन्तिम दिन दाजुभाइ र दिदीबहिनीले आपसी स्नेह सत्कार र पूजा गरी भाइटिका मनाउँदा दाजुभाइको आयु, कीर्ति, सुख र सम्पन्नतामा वृद्धि हुने विश्वास अनुरूप यमपञ्चकलाई विशेष श्रद्धा भक्तिपूर्वक धुमधामसँग मनाउने गरिन्छ। भूतपूर्व सैनिक कल्याणकारी संस्था काउसुतीको 12औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। मंगलबार सम्पन्न कार्यक्रममा भूतपूर्व कल्याणकारी संस्थाका संरक्षक कर्णेल धनबहादुर मास्की राणाको प्रमुख आतिथ्यता रहेको थियो भने संस्थाका अध्यक्ष सुबेदार मेजर बुद्धि बहादुर गुरुङको सभा अध्यक्षता रहेको थियो। त्यसैगरी कार्यक्रममा भूपू परिवार कल्याणकारी संस्थाकी अध्यक्ष केसरी राणा, भूपू कल्याणकारी संस्थाका संस्थापक सचिव रुद्रबहादुर गुरुङ, समाजसेवी तथा भूपू परिवार कल्याणकारी संस्थाका संरक्षक लीला मास्की राणा लगायतको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा संस्थाका कोषाध्यक्ष प्रेमबहादुर राणाले संस्थाको कुल 6,60,171 रुपैयाँ बराबरको आय व्यय प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा बोल्नुहुँदै संस्थापक सचिव रुद्रबहादुर गुरुङले विगतमा संस्था संगठित हुन निकै कठिनाई भोगेको स्मरण गर्नुभयो।
तिनै भूपू साथीहरू मिलेर फेरि हामीले भूपू कल्याणकारी संस्था खोल्यौँ, जसको संस्थापक सचिव हुँ म। र जब पनि यो भूपू कल्याणकारीको नाम आउँछ त मेरो नाम पनि जोडिएको हुन्छ र मलाई यहाँ भए तापनि अथवा अन्त स्थानमा भए तापनि मलाई त्यो दिनहरू याद आउँछ। र मलाई लागेको छ कि हिजोको दिनहरूमा के थियो भने सङ्गठन गर्न अलिक कठिन थियो। विभिन्न पल्टनबाट आएका साथीहरू कोही कहाँ बसेको, कोही विभिन्न ऱ्याङ्कको, विभिन्न दर्जाको कुराहरू थिए र विभिन्न स्थानबाट विभिन्न पल्टनमा भएको साथीहरूलाई एकजुट गर्न अलिक कठिनै थियो। र आजभन्दा 2600 वर्ष पहिला भगवान् बुद्धले भन्नुभएको थियो सङ्घ विजयते कलियुगे भनेर।
र जसको सङ्घ यानि सङ्गठन बलियो हुन्छ कलियुगमा त्यसको विजय हुन्छ। र कुनै पनि कार्य गर्नको लागि, कुनै पनि प्लानिङ गर्नको लागि सङ्घको अथवा सङ्गठनको आवश्यकता हुन्छ र त हामीले पनि त्यो महसुस गरेर भूपू कल्याणकारी सङ्घको व्यवस्था गऱ्यौँ अथवा त्यो।
त्यस्तै भूपू परिवार कल्याणकारी संस्थाकी अध्यक्ष केशरी राणा मगरले विगत 2071 सालदेखि भूपू परिवार कल्याणकारी संस्थाले भूपू परिवारहरूको छोरी बुहारीहरूका लागि विभिन्न सिपमूलक तालिमहरू दिँदै आइरहेको बताउनुहुँदै यस्ता सिपमूलक तालिमहरूले उनीहरूको क्षमताको विकासमा सहयोग पुगेको बताउनुभयो।
तालिमहरू दिलाउने, थरीथरीको के अरे तालिमहरू दिलाउने कार्यक्रमहरू गरिरहेका छौँ। र यसको लागि चाहिँ हामीले कतैबाट सहयोगहरू नपाएर आफ्नो आफ्नै बजारको भन्दा हाफ के भन्छ त्यसलाई रेटमा चाहिँ हामीले तालिम दिलाइराखेका छौँ। र हामीलाई नपुगेदेखि हामी कल्याणकारी सरहरूसित माग्छौँ, कल्याणकारी संस्थामा माग्छौँ र हामीले यसरी संस्था चलाइराखेका छौँ। यो संस्था चाहिँ अति आवश्यक छ कि हाम्रो दिदीबहिनीहरूमा हुनुपर्ने गुणहरू, सिपहरू, गृहिणीहरूमा हुनुपर्ने सिपहरू हामीले यस्तो यस्तो दिइराखेका छौँ। यसको लागि चाहिँ सबै दाजुभाइहरूले आफ्नो छोरी बुहारीहरूलाई र दिदीबहिनीहरू पनि आफूहरूले बुझेर केरेर आइदिएर हाम्रो यो संस्थाको तालिम चलेको बेलामा आइदिएर सहभागी हुन अनुरोध गर्दछु।
गरिबी अन्त्यको लागि जवाफ शान्त र समृद्ध समाज भन्ने नाराका साथ यस वर्षको अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस मंगलबार मनाइएको छ। मुलुकमा भएको गरिबी निवारणका लागि यस दिवस विश्वभरि नै मनाइएको हो। प्रस्तुत छ गरिबी निवारण नेपालमा भएको गरिबीको तथ्याङ्क बारे तयार पारिएको एक सामग्री।
गरिबी अन्त्यको लागि जवाफ शान्त र समृद्धि समाज भन्ने नाराका साथ यस वर्षको अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस मंगलबार मनाइएको छ। संयुक्त राष्ट्र सङ्घले घोषणा गरेपछि सन् 1993 देखि हरेक अक्टोबर 17 तारिकलाई अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको रूपमा मनाउन थालिएको हो। नेपालमा भने मंगलबार चौथो पटक दिवस मनाउन लागि छ। गरिब निवारणका लागि गएको वर्षदेखि सन् 2030 सम्म विश्वव्यापी रूपमा दिगो विकासको लक्ष्य लिएको छ। त्यसै अनुसार नेपालले पनि चौथो योजना कार्यान्वयनको चरणमा रहेको जनाएको छ। विश्व बैंकको तथ्याङ्क अनुसार सन् 2011मा 25.2% गरिब रहेको नेपालमा सन् 2015 सम्म घटेर 21.6% नागरिक निरपेक्ष गरिब रेखामुनि रहेका छन्। वैदेशिक रोजगारीको विप्रेषणबाट आएको रकम मार्फत बढेको आयलाई दीर्घकालीन अवश्य मान्न सकिन्न। देशमै रोजगार अनि सिपको उजागर गर्दै बजार अनि वित्त व्यवस्थापन गर्नु जरुरी छ। अर्कोतर्फ कृषि कार्यमा क्रान्ति ल्याएर निर्वाहमुखी भन्दा व्यावसायिक कृषि गर्नु आजको आवश्यकता हो। सहरी र ग्रामीण एवं विभिन्न भौगोलिक क्षेत्र र लैङ्गिक तथा सामाजिक समूह बीचमा असमानता बढ्दै गएको छ। सरकारले सहरी तथा गरिबी निवारण मन्त्रालयले गरिबी न्यूनीकरणका लागि राष्ट्रिय गरिबी निवारण नीतिको मस्यौदा तयार गरी घर पहिचान कार्यक्रम सहकारी मार्फत गरिब निवारणलाई टेवा दिन सहकारी ऐन 2074 संसदबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरणको चरणमा पुगेको जनाएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म 26 जिल्लामा गरिब परिवार पहिचान गरिएको छ। उनीहरूलाई गरिब परिचय पत्र वितरण गर्ने तयारी पनि भएको छ भने 51 जिल्लामा पनि यो आर्थिक वर्षमै गरिब परिवार पहिचान गर्ने तयारी भएको मन्त्रालयले जनाएको छ। हरेक सरकार अनि संसदको प्रथम प्राथमिकता भनेकै गरिबी उन्मूलन हुन पर्ने रहेको छ। यो गरिबीको उन्मूलन शान्ति, स्थायित्व र आर्थिक विकासका लागि अन्त्य महत्त्वपूर्ण छ। बुद्धदर्शन न्युजका लागि केशरी सोती मगरको सामग्री।
श्री दीपज्योति प्राथमिक विद्यालय गैडाकोटले दीपावली विशेष सांगीतिक साँझ कार्यक्रम गर्ने भएको छ। गैडाकोट 14 भेलन टाँडीमा रहेको विद्यालयले हिन्दू नेपालीहरूको दोस्रो महान पर्व तिहार र छठको अवसरमा कार्तिक 1 गते बुधबार साँझ 5 बजे सो कार्यक्रमको आयोजना गर्ने भएको हो। कार्यक्रममा कलाकारहरू भुवन प्यासी, शशान कण्डेल, विशाल पौडेल, युवराज कण्डेल, प्रवीण भण्डारी, उमादेवी खनाल लगायतका कलाकारहरूको सांगीतिक प्रस्तुति रहने भएको छ। विद्यालयको शैक्षिक स्तर उन्नति जस्तै बाल उद्यान निर्माण गर्न, जीर्ण भवन मर्मत गर्न सहयोगार्थका लागि कार्यक्रमको आयोजना गर्न लागि आयोजक पक्षले जनाएको छ। नवलपरासीमा नजिकिँदै गरेको चाड तिहारको अवसरमा बेलुका 9 बजेसम्म मात्र देउसी भैलो खेल्न पाइने भएको छ। जिल्ला प्रशासन कार्यालय नवलपरासीले एक सूचना मार्फत सो कुराको जानकारी गराएको हो।
नजिकिँदै गरेको चाड तिहार, छठ एवं नेपाल सम्बत जस्ता चाडपर्वको अवसरमा देउसी भैलो, नाचगान जस्ता मनोरञ्जनात्मक कार्यहरू गर्दा बेलुका 9 बजेसम्म मात्र गर्न गराउन सबैमा जानकारी गराइन्छ। जिल्ला प्रशासन कार्यालय नवलपरासीले मंगलबार प्रकाशित गरेको सूचनामा उल्लेख गरिएको छ। त्यस्तै पटका, आतिशबाजी जस्ता प्रज्वलन पदार्थ नपड्काउन पनि जिल्लावासीलाई अनुरोध गरिएको छ। यदि सूचनाको अवज्ञा गरेमा प्रचलित कानून अनुसार कारबाही गरिने पनि जिल्ला प्रशासन कार्यालय नवलपरासीले जनाएको छ। यसैबीच चितवनमा भने राति 10 बजेसम्म देउसी भैलो खेल्न पाइने भएको छ। जिल्ला सुरक्षा समिति चितवनले मंगलबार एक सूचना जारी गर्दै मंगलबारदेखि नै लागू हुने गरी देउसी भैलो जस्ता मनोरञ्जनात्मक कार्यक्रम कार्तिक 4 गते राति 10 बजेसम्म मात्रै खेल्न पाउने जनाएको छ। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। हिन्दू धर्मावलम्बीको दोस्रो ठूलो पर्व तिहार मंगलबारदेखि सुरु। पहिलो दिन काग तिहार मनाइयो। भूतपूर्व सैनिक कल्याणकारी संस्थाको 12औं वार्षिक साधारण सभा सम्पन्न। कार्यक्रममा कुल 6,60,171 रुपैयाँ बराबरको आय व्यय प्रस्तुत। तत्काल सरकारबाट नबाहिरिने नेकपा माओवादी केन्द्रको निर्णय, कांग्रेसले चुनाव सार्न खोजेको आरोप। आसन्न निर्वाचनमा नेपाली कांग्रेससँग देशैभर तालमेल गर्ने नयाँ शक्ति पार्टी नेपालको तयारी। बाबुराम भट्टराईद्वारा नेपाली कांग्रेससँग 15 सिटको चुनावी तालमेल प्रस्ताव। र पोर्चुगलका दुई छुट्टा छुट्टै स्थानको जंगलमा भएको आगलागीका कारण कम्तीमा 31 जनाको ज्यान गयो। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। नेकपा माओवादी केन्द्र तत्काल सरकारबाट नबाहिरिने भएको छ। गृहमन्त्री जनार्दन शर्माले सरकारबाट बाहिरिने अन्तिम तयारी गरिरहेका बेला प्रधानमन्त्रीले चुनाव सार्ने तयारी गरेपछि चुनाव सुनिश्चित नहुँदासम्म सरकारबाट नबाहिरिने निर्णयमा पुगेको जानकारी दिनुभयो। सरकारबाट बाहिरिने सबै तयारी पूरा भएर अन्तिम समयमा पुगेका बेला सरकारले चुनाव सार्दैछ भन्ने सूचना पाएकाले आफूहरू सरकारमै रहिरहेर चुनाव निश्चित गर्ने गृहमन्त्री शर्माले बताउनुभयो। सरकारबाट बाहिरिने पत्र समेत देखाउँदै उहाँले भन्नुभयो, हामी प्रदेश र प्रतिनिधि सभाको चुनाव गराउनका लागि पनि सरकारमै बस्नुपर्ने निर्णयमा पुगेका हौं। यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार नै प्रधानमन्त्री शेरबहादुर देउवालाई यसको जानकारी गराउने तयारी गरिरहेका बेला प्रधानमन्त्रीले चुनाव सार्ने तयारी गरिरहेको सूचना पाएको उहाँले दावी गर्नुभयो। विपक्षी दल एमालेसँग गठबन्धन गर्ने घोषणा गरेपछि माओवादी केन्द्र र मुख्य सत्तारूढ घटक नेपाली कांग्रेसबीच दूरी बढेको छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपालले आगामी मंसिर 10 र 21 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा नेपाली कांग्रेससँग देशैभरि चुनावी तालमेल गर्ने तयारी गरेको छ। सोमबार साँझ बालुवाटारमा कांग्रेस नेताहरूलाई भेटी संयोजक भट्टराईले प्रतिनिधि सभा निर्वाचनको लागि नयाँ शक्तिले 15 सिट पाउनु पर्ने गरी चुनावी तालमेलको प्रस्ताव राखेका छन्। भट्टराईको प्रस्तावलाई कांग्रेसका नेताहरूले सकारात्मक रूपमा लिएको बताउँदै कांग्रेससँग देशैभर चुनावी तालमेलको प्रयास भइरहेको नयाँ शक्ति पार्टी नेपालका प्रवक्ता केशव दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार नयाँ शक्ति र कांग्रेसबीच केन्द्रमा 15 र प्रदेशमा 30 सिट मिलाएर जाने दुवै पार्टी बीच छलफल भइरहेको छ। गोर्खा क्षेत्र नम्बर 1 र 2 मा भने कांग्रेस र नयाँ शक्ति बीच चुनावी तालमेल निश्चित भइसकेको छ। दाहालले देशैभर नयाँ शक्ति र कांग्रेस बीच चुनावी तालमेल भएको खण्डमा लिखित सहमति हुने जानकारी पनि दिए। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केही वामपन्थी दलको गठबन्धनले लोकतन्त्रमा चुनौती देखिएको बताउनु भएको छ। नेपाली कांग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघले प्रदेश र प्रतिनिधि सभाको चुनावको विषयलाई समेटेर गरेको राष्ट्रिय रणनीतिक प्रशिक्षण कार्यक्रममा उहाँले लोकतन्त्रलाई बलियो बनाउन निर्वाचनमा कांग्रेसलाई विजय गराउन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले भन्नुभयो, कम्युनिस्टहरू प्रजातान्त्रिक पद्धतिबाट जनतालाई झुक्क्याएर साम्यवाद स्थापना गर्न लागेका छन्। यसप्रति सम्पूर्ण लोकतन्त्रवादी सचेत हुनु जरुरी छ। कार्यक्रममा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेस नेवी संघको जगमा उभिएको पार्टी भएकाले कांग्रेसलाई जोगाउने काम नेवी संघको भएको बताउनुभयो। गैर आवासीय नेपाली संघ एनआरएनए को आठौं विश्व सम्मेलन सम्पन्न भएको छ। सम्मेलनबाट निवर्तमान उपाध्यक्ष भवन भट्ट अध्यक्षमा निर्वाचित भएका छन्। काठमाडौँमा भएको संघको आठौं विश्व सम्मेलनबाट अध्यक्षकी प्रत्याशी जमुना गुरुङलाई पराजित गर्दै भट्ट विजयी भएको हो।
सोमबार राति सम्पन्न मतगणनामा भट्टले 1197 मत प्राप्त गर्नुभयो भने गुरुङले 584 मत प्राप्त गर्नुभयो। सम्मेलनमा 1788 एनआरए मतदानमा सहभागी भएका थिए। यस्तै उपाध्यक्षमा कुमार पन्त र कुल आचार्य विजय हुँदा महिला उपाध्यक्षमा सपिला राजभण्डारी निर्वाचित हुनुभएको छ। महासचिवमा डाक्टर बद्री केसी, सचिवमा डीबी छेत्री र कोषाध्यक्षमा हिक्मत थापा विजय भएका छन्। निर्वाचनमा अधिकांश पद भट्ट प्यानलबाट उम्मेद्वार बनेकाहरूले जितेका छन्। यो कार्यकाल 2 वर्षको हुनेछ। अब जनताको विचार। मंगलबार गरिबी अन्त्यको लागि जवाफ शान्त र समृद्ध समाज भन्ने नाराका साथ अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस मनाइयो। नेपालमा पनि गरिबी निवारण दिवस विभिन्न कार्यक्रमहरू गरी मनाइएको छ। यस्तै विश्व बैंकको तथ्याङ्क अनुसार सन् 2011मा 25.2% गरिबी रहेको नेपालमा सन् 2015सम्म घटेर 21.6% नागरिक निरपेक्ष गरिबीको रेखामुनि छन्। यसैबीच आज हामीले देशको गरिबी संख्या न्यूनीकरण गर्न के गर्नु पर्ला भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
जस्तो युवाहरू हाम्रा विदेशिएका छन्, हुन त एक पक्षबाट त्यहाँबाट रेमिट्यान्स आएको छ भने अर्को तर्फबाट उहाँहरूको जो दिल दिमाग योग्यता खुबी छ त्यसलाई हामी यहाँ नै रोजगारको व्यवस्था गर्न सक्यौँ भने त्यसबाट जो बाहिरबाट आउने रेमिट्यान्स छ त्योभन्दा पनि अझै बढी हामीले आर्जन गर्न सक्छौँ। यस्ता किसिमका क्रियाकलापहरू राज्यले सोचोस् र जति पनि गरिब छन् गरिबहरूको एउटा अभिलेख हुनु पर्दछ र यिनीहरूलाई राज्यको तर्फबाट पनि केही कुनै उत्पादनमूलक क्षेत्रबाट सक्दो सहयोग या केही प्रतिशत उनीहरूप्रति जस्तो सुविधाजनक ऋणहरू या कुनै पनि व्यवसायमूलक कामहरूमा प्रोत्साहन या सहुलियत दिँदै गर्यो भने त्यसरी पनि राज्यलाई एउटा गरिबीको रेखाबाट माथि उठाउन सकिन्छ।
गरिबी निवारणको लागि तालिम, कृषिको लागि के भन्छ सहयोग, गरिबलाई के भन्छ सहुलियतको लागि हरेक कुराहरूको सहुलियत पाओस् र अनि ठाउँ ठाउँमा यो के भन्छ जिल्ला अभिमुखी तालिम पुर्याइदियोस् ठाउँ ठाउँमा। अनि गरिबलाई पाउनु पर्ने के के हो त्यो सबै सरकारले हेरेर यहाँ चाहिँ समिति समेत खडा गरेर जिल्ला के अरे यो के भन्छ गरिबको लागि सहयोग गरोस् सरकारले।
धेरै यसमा विश्लेषणका कुराहरू छन्। किन भन्नु होला भनेदेखि अब निम्न वर्गका मान्छेहरू अब दिनभरि कोदालो खनेर बेलुकी पेट भर्न नसक्ने पनि छन्। अब तिनीहरूको लागि त अब सरकारले केही न केही गर्ला भनेर हामीले आशा पनि राखिराखेका छौँ। अब बिचरा कोही राति दिनभरि कोदालो खन्यो अनि गिटी कुट्यो, छोराछोरी पाल्न सकिया छैन, दसैँ आउँछ तिहार आउँछ, तिनी बिचराहरूलाई केही छैन, अब जागिर छैन, पेसा छैन। त्यसको लागि सरकारले त यो पक्कै गर्ला भन्ने मैले एकदम आशा राखेको छु।
जसरी हाम्रो नेपालको युवा केटाहरू बाहिर देश पलायन भइराखेको छ, वर्षमा 1 लाख 2 लाख गइराखेको पलायन भइराखेको छ। त्यो न्यूनीकरण गर्नुको लागि सबभन्दा पहिले सरकारले जसरी उद्योग धन्दाहरू जस्तो कतै कतै के अरे खनिज पदार्थको स्रोत छ भने त्यसलाई निकासी गर्ने, अनि त्यसमा निकासी गरेपछि हाम्रो देशको लागि पनि भयो, अनि देशको लागि देशको आम्दानी स्रोत पनि आय स्रोत पनि फाइदा हुन्छ। अनि जनताले त्योभित्र नोकरी या आफ्नो रोजगारी पाइन्छ। त्यसरी नै गरिब निवारणको लागि त्यो ठुलो महत्त्वपूर्ण योगदान हुन्छ सरकारको लागि।
अब अन्तर्राष्ट्रिय न्युज। पोर्चुगलका दुई छुट्टा छुट्टै स्थानका जंगलमा भएको आगलागीका कारण कम्तीमा 31 जनाको ज्यान गएको छ। पोर्चुगलको उत्तरी सीमा क्षेत्रमा रहेको स्पेनिस क्षेत्र गालिसिया क्षेत्रको जंगलबाट आगलागी फैलिएको हो। यस्तै पोर्चुगलको मध्य क्षेत्रमा रहेको जंगलमा पनि आगलागी भएको छ। यसले गर्दा कम्तीमा 31 जनाको ज्यान गएको तथा धेरै मानिस घाइते भएको पोर्चुगलको नागरिक सुरक्षा अधिकारीले बताएका छन्। गर्मी मौसम रहेकाले गर्दा आगलागी तीव्र गतिमा फैलिएको हो। उक्त आगो निभाउनका लागि 6000 भन्दा बढी अग्नि नियन्त्रक खटिएका छन्। यस्तै पोर्चुगलसँग सीमा जोडिएको स्पेनको क्षेत्रमा पनि आगलागी भएको छ। आगलागीका कारण बाटो बन्द भएको छ। आगलागी फैलिएको क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सारिएको पोर्चुगल तथा स्पेनका अधिकारीले बताएका छन्। अब खेल न्युज। आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत सातौं तथा अन्तिम चरणका खेल तालिका सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले मंगलबार सार्वजनिक गरेको नयाँ खेल तालिकामा नेपालले युएईसँग उसकै मैदानमा डिसेम्बर 6 र 8 मा दुई खेल खेल्नेछ। प्रतियोगिताका यी दुई खेल नेपाल र युएई दुवैका लागि प्रतिष्ठाका लागि मात्र रहनेछ। प्रतियोगिताको शीर्ष 4मा रहेर डिभिजन 1मै रहने सम्भावना युएई र नेपाल दुवैका लागि सकिसकेको छ। दुवै टोलीले फेब्रुअरीमा हुने डिभिजन 2मा पनि खेल्नेछन्। विश्व क्रिकेट लिग च्याम्पियनसिपका अन्तिम चरणका सबै खेलहरू दुबईमा हुनेछ। एकै मितिमा हुने खेलहरूमा केन्या र स्कटल्यान्ड, हङकङ र पपुवा न्युगिनी तथा नेदरल्यान्ड्स र नामिबिया बीच खेल हुनेछ। प्रतियोगितामा नेदरल्यान्ड्स र पपुवा न्युगिनी शीर्ष 4मा रहँदै डिभिजन 1मै रहने निश्चित भइसकेको छ भने स्कटल्यान्ड, केन्या र हङकङ मध्ये दुई टोलीले शीर्ष 4मा स्थान बनाउने छन् भने एक टोली डिभिजन 2मा घटुवा हुनेछन्। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। हिन्दू धर्मावलम्बीको दोस्रो ठूलो पर्व तिहार मंगलबारदेखि सुरु। पहिलो दिन काग तिहार मनाइयो। भूतपूर्व सैनिक कल्याणकारी संस्थाको 12औं वार्षिक साधारण सभा सम्पन्न। कार्यक्रममा कुल 6,60,171 रुपैयाँ बराबरको आय व्यय प्रस्तुत। तत्काल सरकारबाट नबाहिरिने नेकपा माओवादी केन्द्रको निर्णय। कांग्रेसले चुनाव सार्न खोजेको आरोप। आसन्न निर्वाचनमा नेपाली कांग्रेससँग देशैभर तालमेल गर्ने नयाँ शक्ति पार्टी नेपालको तयारी। बाबुराम भट्टराईद्वारा नेपाली कांग्रेससँग 15 सिटको चुनावी तालमेल प्रस्ताव। र पोर्चुगलका दुई छुट्टा छुट्टै स्थानको जंगलमा भएको आगलागीका कारण कम्तीमा 31 जनाको ज्यान गयो। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।